नेपाली ब्रोले डिभोर्सकै दिन श्रीमतीमाथि खुकुरी प्रहार, उपचारका क्रममा मृत्यु भएपछि प्रहरीमा आत्मसमर्पण। सामाजिक सञ्जाल टिकटकमा नेपाली ब्रो नामले निकै चर्चित बनेका कुमार थापा मगरले एउटा यस्तो आत्मघाती र क्रूर अपराध गरेका छन् जसको खबरले कसैको पनि आङ सिरिङ हुन्छ। श्रीमान श्रीमतीबीच लामो समयदेखि चलिरहेको विवादपछि अदालतमा डिभोर्सको अन्तिम सुनवाई हुने तय भएको दिन नै कुमारले आफ्नै श्रीमतीमाथि निर्मम तरिकाले खुकुरी प्रहार गरेका थिए। खुकुरीको गम्भीर चोट लागेपछि हतार हतार अस्पताल पुर्याइएकी ती महिलाको उपचारकै क्रममा दुखद निधन भएको मृतकका आफन्तले पुष्टि गरेका छन्। आफ्नै हातले श्रीमतीको हत्या गरिसकेपछि आरोपी कुमार थापा मगर उर्फ नेपाली ब्रो आफै आत्मसमर्पण गर्न बालाजु प्रहरी चौकी पुगेका छन्। एउटा सम्बन्धलाई कानूनी रूपमा टुङ्ग्याउन अदालत जानुपर्ने दिन रिसको आवेगमा आएर आफ्नै जीवनसङ्गिनीको रगत बगाउने यी टिकटकरको यो रूप देख्दा अहिले सर्वसाधारण र उनका फ्यानहरू समेत अवाक बनेका छन्। सम्बन्ध मन नपरे डिभोर्स गर्ने कानूनी बाटो हुँदाहुँदै यसरी ज्यानै लिने क्रूर मानसिकतालाई कस्तो सजाय हुनुपर्छ? आफ्नो
डिभोर्स भएकै दिन नेपाली ब्रोले धारिलो हतियार प्रयोग गरी मारे श्रीमती। पोस्टमार्टमका लागि शव टिचिङ अस्पताल पुर्याएको प्रहरीले नेपाली ब्रोलाई गर्यो रातारात पक्राउ।
बहिनी ईश्वरी, उसको बुढी श्रीमतीलाई।
कसको बुढी?
कुमारीको।
नेपाली ब्रो भन्ने।
दर्शकबिन, काठमाडौँको तारकेश्वर नगरपालिकाबाट सनसनीपूर्ण खबर सार्वजनिक भएको छ। सामाजिक सञ्जालमा नेपाली ब्रोको नामबाट परिचित बनेका रेस्लर कुमार थापाले आफ्नै श्रीमतीलाई धारिलो हतियार प्रयोग गरी विभत्स तरिकाले मारेको समाचार बाहिरिएको छ। करिब साँझ 9 बजेको समयमा श्रीमती भएको ठाउँमा पुगेका कुमार थापा अर्थात् नेपाली ब्रोले धारिलो हतियार प्रयोग गरी श्रीमतीलाई मारेको आफन्तजनले बताएका छन्। हाल निज कुमार थापा अर्थात् नेपाली ब्रोलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान अगाडि बढाएको छ भने श्रीमतीको शव पोस्टमार्टमका लागि टिचिङ अस्पतालमा राखिएको छ। लामो समयदेखि श्रीमतीसँगको सम्बन्धमा दरार रहेको बताएका नेपाली ब्रोले हिजो मात्र कानुनी रूपमा सम्बन्ध विच्छेद गरेको खबर बाहिरिएको थियो।